यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। 400 metre, 800 metre, 4x4 relay तिनवटा इभेन्ट सागमा, दुईवटा सागमा मैले तिनवटा इभेन्टमा भाग लिएको खेलाडी हुँ। 33जना छोरीहरूले गोल्ड मेडल ल्याएको छ।
यो मान्छे सधैँ आफ्नो मात्रै गर्छ, हतारको बेला त गर्दैन नि हौ। म गएँ है।
जम्मा 2 मिनट मात्र दिनुभयो। यो फेरि हामीलाई बोल्ने बानी छ क्या, सिनेमा हेरिसकेपछि कलेजमा पनि एकदम धेरै इभ्यालुएसन गर्ने बानी यहाँ त गर्नै पर्यो अलिअलि। सबभन्दा पहिला त म हाम्रो टिमलाई बधाई दिन चाहन्छु। तपाईँहरूले जुन एटेम्प्ट गर्नुभयो, जुन प्रयास गर्नुभयो, एकदमै सफल प्रयास गर्नुभएको छ। सँगसँगै म विकास बोर्ड, हाम्रो केशव दाई, जसले नयाँ नयाँ कुराहरू, आयामहरू खोज्दै हुनुहुन्छ सिनेमा क्षेत्रमा केही गर्नुको लागि, र यो पनि एउटा अथक प्रयासको लागि फिल्मको नाम पनि सल्युट, तपाईँहरूलाई पनि सल्युट। खुसी लाग्यो, कमसेकम केही नयाँ एलिमेन्ट्सहरू लिएर आउनु भएको छ सिनेमा क्षेत्रमा, जसले चाहिँ एउटा पर्टिकुलर कम्युनिटीलाई वा कुनै मेल वा फिमेल जुन जुन किसिमका हाम्रा स्ट्राटिफिकेसनहरू छन् त्यसभित्र एउटा एन्करेजमेन्टको काम चाहिँ गरेको छ। मलाई सबभन्दा बढी मन छोएको हाम्रो फिमेल फिल्म मेकर, नेपाली क्षेत्रमा त्यसै पनि सिनेमा के अरे फिमेल फिल्म मेकरहरू एकदम कम हुनुहुन्छ। हुन त आउनुपर्छ भनेर हामी भन्छौँ, तर कतै न कतै सेन्स अफ सेक्युरिटीका कुराहरू पनि होलान्, सेन्स अफ प्रोफेसनलिजमका कुराहरू पनि होलान्, जुन हामीबाट पनि कति कुराहरू ल्याक भएका होलान्, जसले गर्दा त्यो परिपूरक हुन सकिरहेको थिएन। तर अहिले आएर जसरी फिमेल फिल्म मेकरहरू अग्रसर भएर आइराख्नु भएको छ, त्यसको लागि सिनेमा क्षेत्र नै तपाईँहरूलाई स्वागत गर्दछ। तपाईँहरूलाई यो प्रयासको लागि चाहिँ म पर्सनली एकदम धेरै शुभकामना दिन चाहन्छु। राम्रो कथा सेलेक्सन गर्नुभएको छ, तर सँगसँगै फेरि यहाँ आएर बोल्ने क्रममा माफ गर्नु होला, थोरै थोरै मात्रै, मैले अलिकता कन्स्ट्रक्टिभ भएर भन्दिनँ भने सायद त्यो फेरि त्यो पेसाप्रतिको बेइमानी हुन जान्छ। त्यस कारणले सिनेमा बनाउँदाखेरिका साना साना त्यो इलिमेन्ट्सहरू जुन छन् सिनेमाका नेरेटिभ सेलेक्सनका, सिनेमाको डिजाइन के हो, सिनेमाको डिजाइनले के कुरा डिमान्ड गर्छ, सर्टको डाइमेन्सनहरू कस्ता किसिमको सर्टहरू त्यसले डिमान्ड गरिरहेको छ, सेटिङ कस्तो किसिमको डिमान्ड गरिरहेको छ, र क्यारेक्टराइजेसन गर्दाखेरि कतिसम्म हामी यो हाम्रो सोसाइटीलाई रिप्रेजेन्ट गर्न सक्ने, सोसियल साइकोलोजीलाई र त्यसको एसेन्सलाई छुन सक्ने चरित्रहरू हामी कति स्वाभाविक बनाउन सकिरहेका छौँ वा सकिरहेका छैनौँ, ती कुराहरूमा एकदम अथक मेहनत चाहिन्छ र त्यो मेहनत मात्रले पनि पुग्दैन, त्यसको लागि अथक एक्सपिरियन्स चाहिन्छ, ठुलो एक्सपिरियन्स चाहिन्छ, अब्जर्भेसन चाहिन्छ, सोसाइटीको अब्जर्भेसन, कल्चरल अब्जर्भेसन। एउटा राम्रो फिल्म मेकर बन्नको लागि, एउटा राम्रो आर्टिस्ट बन्नको लागि समाजका चरित्रहरू बुझ्नु सबभन्दा पहिलो स्टेप भनेको चाहिँ हाम्रो समाज बुझ्नु, समाजका चरित्रहरू बुझ्नु र त्यसको साइकोलोजिकल पक्षलाई पनि महसुस गर्नु एकदम धेरै आवश्यक हुन्छ। त्यस कारणले जहिले पनि नेक्स्ट फिल्म बनाउँदाखेरि हामी सबैले अब प्रयास गर्नुपर्ने कुराहरू, ती कुराहरूमा चाहिँ ध्यान दिनुहोला। तपाईँको कथा एकदमै राम्रो छ, एकदमै मन छुने कथा छ, तर हामी नेरेटिभ सेलेक्सन गर्दा त्यो नेरेटिभ के हो मेरो, त्यो कथालाई मैले कसरी भन्ने हो, र हाम्रो सोसाइटीको परिप्रेक्ष्यमा चाहिँ त्यो भन्ने शैली चाहिँ हामीले कसरी चुज गर्ने, सेलेक्सन कसरी गर्ने।
महिला सशक्तिकरण समितिले निर्माण गरेको सेल्युटको लागि म सबै यो महिला सशक्तिकरण टिमलाई सेल्युट गर्न चाहन्छु। I salute you ladies अनि I salute you guys जसले सेल्युटलाई सेल्युट बनाउनु भएको छ। आजको यस सेल्युट सिनेमाको सर्ट मुभीको यो सानो प्रेस सो भने पनि, हाम्रो सो भने पनि यसलाई रिलिज गर्ने कार्यक्रमका सभापति नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू र आज हामीसँग विशेष अतिथिमा पनि विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो जनसांस्कृतिक महासङ्घ नेपालका संयोजक हुनुहुन्छ र मेरो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मेरो नेता हुनुहुन्छ खगेन्द्र राईजी। त्यसै गरिकन जनजातिको विशेषता बोकेको नेपालको चलचित्रलाई मोटिभेसन गर्दै लिडरसिप दिइरहनुभएका हाम्रो अमृत सुनवालजी हुनुहुन्छ। गीता श्रेष्ठलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यो सम्पूर्ण सशक्तिकरण टिममा रहनुभएका सबै महिला नारी शक्तिलाई म हार्दिक अभिनन्दन गर्दछु, हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले निर्माण गर्नुभएको सेल्युटले आजको समाजको ऐनाको रूपमा यसलाई प्रस्तुत गरेको छ, देखाएको छ। र म राष्ट्रिय सभामा छु, म पनि एउटा कलाकार हुँ, चलचित्र राजनीतिको नायिका पनि हुँ। अनि म राजनीतिमै आएँ, फेरि चलचित्र राजनीति हुन त कति दिन चल्यो म आफैलाई थाहा भएन, तर पनि मलाई चाहिँ राजनीति चलचित्रले राजनीतिमा ल्यायो र तपाईँहरूको प्रतिनिधि हुँ। सम्झिनुहोला कि कुनै पनि बेला कुनै पनि कामको सहयोग पर्यो भने म कलाकारहरू तपाईँहरूको साथमा छु, फोन गर्न सक्नुहुन्छ। हरेक समस्यामा म तपाईँहरूको साथमा, तपाईँहरूको परिवारको सदस्य भएर रहनेछु। तपाईँहरूले चाहिँ मलाई जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ, सहयोग माग्न सक्नुहुन्छ, मैले सकेको तपाईँहरूको लागि सहयोग गर्नेछु। यो मेरो वचनबद्धता हो। हामीले अहिले नयाँ कानुनहरू पनि बनाउँदैछौँ, क्लिन फिड पनि आइराखेको छ। अनि चलचित्र विकास बोर्डका अध्यक्षज्यूसँग अघि कुरा गर्दै थिएँ, यसको ऐन पनि संशोधन भएको छ, अब कानुन आउँदैछ। यो लाग्छ मलाई यो 26-27 सालतिरको ऐन फेरि हामी अहिले निर्माण गर्दैछौँ, लगभग अन्तिम चरणमा पुगिसक्यो। र चलचित्र विकास बोर्डले निकै प्रशंसनीय काम गरिरहेको छ। यस्तो नारी सशक्तिकरणको लागि एउटा समिति पनि गठन गरिदिएको छ। यसलाई कसरी अझ प्रभावकारी सशक्तिकरण गर्ने भन्ने कुरा पनि सोचिराखेको छ। त्यसमा पनि तपाईँहरूलाई चलचित्र विकास बोर्डले गरेको सहयोग आउँदा दिनहरूमा पनि अझ बढ्दै जानेछ, बढाउँदै जानेछौँ। चलचित्र हेरिसकेपछि मलाई लाग्यो यसमा चाहिँ विनोद पौडेलज्यूले चाहिँ यसका मिहिन कुराहरू, टेक्निकल कुराहरू सबै बताइसक्नु भएको छ। म त्यतातर्फ जान चाहन्न। आज पनि हाम्रो घरमा, हाम्रो परिवारमा देखिएको समस्या एउटा इगो आज पनि छ र त्यो इगो हाम्रो परिवारमा छ र यसलाई परिवारबाटै हामीले चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। अनि हामीले परिवारबाटै यस्ता किसिमका विभेदहरू हटाउँदै जानुपर्छ, हाम्रो समाजबाटै यसलाई निराकरण निर्मूल गर्नको लागि चाहिँ परिवारमा पनि हामीले हाम्रो छोराछोरीहरूलाई भनिरहेका हुन्छौँ कि छोरीलाई चाहिँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तिमी राति बाहिर बस्नु हुँदैन, तिमी क्यामेरा बोक्न सक्दैनौ अथवा तिमी राति यस्तो हिँड्न सक्दैनौ भनिराखेका हुन्छौँ। तर छोरालाई चाहिँ जाऊ गर, जति बेला आए पनि हामी छोराहरूलाई फ्री छोडिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ छोराहरूको मानसिकता नै फरक खालले डेभलप भइराखेको छ। त्यसैले त्यो न्यूनीकरण गर्नको लागि परिवारबाटै छोराहरूलाई हेर्ने दृष्टिकोण र छोरीहरूलाई इम्पावर गर्ने कुरा चाहिँ ग्रोन अप अपब्रिङ्गिङ गर्दैखेरि चाहिँ हामीले समान रूपले उनीहरूलाई पनि स्ट्रेन्थेन गर्दै ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने चाहिँ म एकदम गाउँमा जन्मिएको मध्यमवर्गीय परिवारको छोरी हुँ। म चाहिँ कुनै ठुलो पावर शक्ति भएर स्थान पाउँदै आएको चाहिँ होइन। म एकदम सामान्य परिवारको छोरी हुँ, ताकि मेरो बाआमालाई अरूहरूले भन्दाखेरि तपाईँको छोरीले चाहिँ भोलि तपाईँहरूको समाजमा चाहिँ के होला भनेर कुरा काट्दाखेरि मेरो बाआमाले चाहिँ कहिले पनि मेरो छोरीले गलत गर्छ भन्ने कुरा सोच्नु भएन होला। र म 42 सालमा बङ्गलादेशमा भएको साफ गेममा, 43 सालको साफ गेममा खेलाडी थिएँ। म साफ गेमको नेपालको प्रतिनिधि हुँ। म खेल्न गएको त्यो बेलामा हेर्नुहोस् है, कति गाह्रो थियो मेरो बाआमाहरूलाई कि म 400 metre, 800 metre, 4x4 relay तिनवटा इभेन्ट सागमा, दुईवटा सागमा मैले तिनवटा इभेन्टमा भाग लिएको खेलाडी हुँ। भनेपछि त्यो बेलामा पनि मेरो प्यारेन्ट्सले ममाथि गरेको बिलिभ, त्यो विश्वासलाई चाहिँ मैले चाहिँ सदुपयोग गर्दै आएँ। गायिका भएँ, साफ गेममा खेलेँ, बाहिर पनि गएँ खेल्नको लागि, क्यालकटा साफ गएँ, पाकिस्तान ब्याङ्ककको एसियन गेममा गएँ। अनि चाहिँ त्यसपछि म पढ्दै पनि गएँ, होइन, पढ्दै गएँ। पढ्दै गइसकेपछि म ग्रेजुएसन गरेँ। ग्रेजुएसन गरिसकेपछि रेडियो नेपालमा आएँ। रेडियो नेपालमा गीत कम्पिटिसनमा भाग लिन आएँ। म चाहिँ दिउँसो एथलेटिक्स खेल्थेँ म राष्ट्रिय गेममा, साँझ दोहोरी गीत गाउँथेँ म। त्यस कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ पछि दोहोरी गीत गाउँथेँ। गाउँदा गाउँदै लोकगीत प्रतियोगितामा रेडियो नेपालमा भाग लिएँ। अलिकति मेरो बहिनी प्रज्ञा पनि यहाँ छ। अलिकति हाम्रो ताल बिग्रेर मात्रै हामी सेकेन्ड भयौँ, नत्र हामी फर्स्ट हुन्थ्यौँ। त्यसपछि चाहिँ रेडियो नेपालमा बेला बेलामा गीत गाउने अवसर मिलिराख्यो। हेर्नुहोस् है, मान्छेलाई अवसर मिल्दै गएपछि मान्छेले चाहिँ छोरीहरू विशेष गरिकन छोराहरूभन्दा पनि छोरीहरूलाई अवसर दिएपछि ऊ कसरी चाहिँ नि उसको चाहिँ नि लाइफ स्टाइल उसले कसरी अनुशासित भएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ म आफैलाई पनि कहिलेकाहीँ यसो सम्झिन्छु कि म आफ्नो पहिलाको मेरो रिभ्यू गर्छु आफैले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ रेडियो नेपालमा आउँदै गर्दाखेरि मैले किन यो सुनाइरहेको छु भने नयाँहरूलाई चाहिँ अलिकति इन्करेज हुन्छ कि भनेर पनि हो। रेडियो नेपालमा सबै शाखामा जान पाइन्थ्यो। समाचार महाशाखामा चाहिँ अनुमति बिना प्रवेश निषेध लेखेको थियो। एउटा मात्रै प्वाल थियो त्यहाँ बाहिर झ्यालबाट यसो न्युजभित्र खसाउनु पर्थ्यो, भित्र जान पाइँदैन थियो। मैले त्यही दिन सोचेको कि म यही प्रवेश निषेध हुने कोठामा गएर काम गर्ने, म यहाँको न्युज एडिटर हुनुपर्छ भनेर मैले त्यो दिनबाट सोचेर आरआर क्याम्पसमा पत्रकारितामा फेरि रिएडमिसन गरेको। जर्नालिजम पढ्यो भने चान्स पाउँछ भनेर। त्यस कारणले गर्दाखेरि अनि मैले चान्स पाएँ। स्वर परीक्षा लिएँ। स्वर परीक्षा पाण्डव दाईले लिनुभएको, नेपाली पढेको, घरमा प्र्याक्टिस गरेको, अरू कलाकारको रूपमा उपस्थित भइराखेको मेरो लागि गाह्रो भएन, होइन। यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भनेर मैले जब समाचार पढेँ पाण्डव दाले वाह वन्डरफुल, भूतो न भविष्य, यस्तो स्वर, यस्तो वाचनको तरिका, स्टाइलको रेडियो नेपालले कहिल्यै पाउँदैन, कस्तो राम्रो भनेर दाइले सेल्युट गर्नुभयो, ताकि मैले चाहिँ अवसर पाएँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ छोरीहरूलाई मलाई के लाग्छ भने अवसर दियो भने चाहिँ छोरीहरूले गर्न सक्छन्। अवसरले मान्छेहरूलाई चाहिँ आफूले बन्ने अवसर चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँ छोराको पनि इगोको समस्या यो फिल्ममा जुन आज हाम्रो समाजमा छ, हामी चाहिँ जहिले पनि आफूभन्दा कम पढेको बुहारी हेर्छौँ, श्रीमती हेर्छौँ, बुहारी खोज्छौँ, अथवा ज्वाइँ चाहिँ धेरै पढेको खोज्छौँ, बहिनी चाहिँ योभन्दा बढी पढेको कम पढेको ज्वाइँ दिनु हुँदैन भन्छौँ। किनभने चाहिँ हाम्रो समाज त्यसरी बनेको छ। तर यसलाई चाहिँ परिवर्तन गर्ने भनेको चाहिँ हामीले नै हो। त्यसैले अहिले पनि हाम्रो साफ गेमको अघि सरोजले भनिहाल्नुभयो, होइन, छोरीहरूले नै करिब करिब 32 जना 33 जना छोरीहरूले गोल्ड मेडल ल्याएको छ। त्यसमध्येमा चारवटा ल्याउने, दुईटा ल्याउने आएसा त के अरे दुई छोराको आमा दीपक विष्ट को उहाँ जीवन सङ्गिनी पनि हुनुहुन्छ, होइन, आयसाको जीवन साथी हुनुहुन्छ दीपक विष्ट भनौँ न, त्यसरी चिनाउँ न, होइन। त्यस कारण दुईवटा गोल्ड ल्याउनु भएको छ छोरीहरूले। यसो धेरै गोल्ड ल्याउने हाम्रो छोरीहरू नै भयो। युनिभर्सिटीमा मैले हेर्छु, युनिभर्सिटीमा मानविकीदेखि लिएर फिजिक्समा हरेक उसमा विभागमा हरेक सेक्टरमा युनिभर्सिटीमा टपर गर्ने अहिले सबै हाम्रो छोरीहरू नै छ युनिभर्सिटीमा। त्यसैले ब्याङ्कमा हेरौँ, अहिले जहाँ छोरीहरूले रन गरिराखेको छ त्यो चाहिँ एकदमै राम्रो ब्याङ्किङ सेवा प्रदान गरिराखेका छन्। त्यस कारणले हाम्रो छोरीहरू भनेको चाहिँ अहिले यसरी समाजमा हाम्रो परिवर्तन रूपान्तरणको लागि, समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि, विकासका लागि छोरीहरूले एकदमै राम्रो गरिराखेको अवसर छ। त्यसैले छोरीहरूलाई चाहिँ अवसरबाट वञ्चित गर्नु भएन। यो मुभी चाहिँ एकदमै राम्रो छ। टेक्निकल कुराहरू कति सुधार्नुपर्छ होला, तपाईँहरू सिक्दै हुनुहुन्छ, यसरी नै अनुभव गर्दै जाने हो। र तर यो मुभी चाहिँ तपाईँहरूले गाउँ गाउँमा लगेर स्कुल स्कुलमा, काठमाडौँमा त मलाई लाग्छ त्यति मान्छेहरूलाई प्रभावकारी नहुन पनि सक्छ। चोइस छ, चोइस नभएको ठाउँमा चाहिँ गाउँ गाउँमा चाहिँ विकट ठाउँहरूमा तपाईँहरू गएर यो मुभीहरू देखाउने कार्यक्रम राख्नुहोस्, स्कुलहरूमा सर्ट मुभी। यसले एकदमै प्रभावकारी भूमिका निर्वाह गर्छ हाम्रो छोरीलाई सशक्त बनाउनको लागि। र छोराहरूमा भएको जुन इगोइजम छ, छोराहरूको चाहिँ जुन किसिमको इगो छ मनभित्र, त्यसमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्छ। आज त्यही परिवर्तनको आवश्यकता छ। अर्को कुरा चाहिँ त्यो वर्षाको एक्टिङमा वर्षा छ नाम, त्यहाँ चाहिँ के छ अरे सेसुकाको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो। अनि उहाँको श्रीमान हुने भाइ हिरो भनौँ न, हिरोको पनि राम्रै छ, राम्रो छ, तर सेसुकाको एक्टिङ चाहिँ राम्रो छ। अनि हाम्रो डिएसपी साहबको एक्टिङ, अरू सबै कलाकारहरूको एक्टिङ राम्रो छ। Best, thank you so much सबैजनालाई, congratulations, very all the best भन्न चाहन्छु। सरोजलाई धेरै धेरै धन्यवाद। उहाँ आफै पनि गीतकार पनि हो सरोज, अनि त्यसपछि गायक पनि हो, अनि अहिले त सङ्गीत पनि हाम्रो सविताको गीत सङ्गीत पनि गर्दै हुनुहुँदो रहेछ। मेरो लागि पनि एउटा सङ्गीत गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।